पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहर।
सर्वप्रथम हजुरलाई पनि स्वागत छ है। विशेष त अब तपाईँ क्षेत्रीय सभासद भएको हिसाबले है, क्षेत्रीय स्कुल शिक्षासम्म हजुरलाई पनि निम्ताइएको थियो है, र यो कार्यक्रम के कस्तो रह्यो अलिकति तपाईँले बताइदिनुहुन्छ कि हाम्रो जनता अगाडि?
सर्वप्रथम सम्पूर्ण यस इलेक्ट्रोनिक मिडियाहरूमा भएका महानुभावहरूलाई नमस्कार भन्न चाहन्छु। साथसाथै सम्पूर्ण तपाईँहरू प्रेस मिडियाबाट आउनुभएका मेरो साथीभाइ आदरणीय दाजुहरूलाई म तपाईँहरूलाई पनि नमस्कार भन्न चाहन्छु। विशेष आज जुन चाहिँ लेबोङ बदामताम समष्टि अन्तर्गत 32 नम्बर वार्ड यो लेडेला हट्टामा शिक्षा high school high secondary school high स्कुलमा आज एउटा करियर गाइडेन्सको एउटा कार्यक्रम थियो। यो 1953 सालदेखि स्थापित भएको स्कुल हो अनि यसमा प्रथमपल्ट होला। अनि यसमा जुन चाहिँ शिक्षा हाई स्कुलको तर्फबाट साथै यसमा के अरे गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन साथसाथै पुलिस विभागबाट पनि यो हामी एउटा संयुक्त रूपमा एउटा यो कार्यक्रम भयो। अनि आजको दिनमा हामी नानीहरू धेरै पढ्ने गर्छौँ अनि हामीहरू पहाडको नानीहरूमा धेरै कतिजनालाई अलिकति कन्सियस छ यो कुरोमा, करियर गाइडेन्समा, करियरमा कुन चाहिँ जग्गामा पढ्नुपर्ने, कुन चाहिँ स्ट्रिम लिएर पढ्नुपर्ने, हामी क्लास 12 पछि कुन चाहिँ स्ट्रिम लिएर कहाँ जानुपर्ने, क्लास 10 लिएर माध्यमिक लिएर कहाँ जानुपर्ने, आइसिएससी आइएससी लिएर कता जानुपर्ने भन्ने त्यो अलिकति दिशानिर्देश यसो देख्दाखेरि त्यो अलिकति हामीलाई कस्तो कस्तो लाग्यो। अनि यहाँको क्षेत्रीय सभासद साथै म गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एक्जिक्युटिभ सभासद भएको हैसियतले हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल मन्त्री श्रीमान अनित थापाज्यूसँग एउटा सरसल्लाह गर्दाखेरि उहाँले यो सल्लाहलाई उहाँले सल्लाह दिनुभएर अनि यो कुरो चाहिँ हामीले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो स्कुलतिर यसरी नानीहरूलाई अवेर गराएछौँ भने धेरै राम्रो हुन्छ भन्ने। अनि हामी जुन चाहिँ एउटा प्रशासनमा बसेपछि झोडा नाला बाटो खालि देख्नु गर्नु सक्छौँ, इन्फ्रास्ट्रक्चर खालि देख्न सक्छौँ, त्यहाँ गर्न सक्छौँ मात्र होइन। हाम्रो जीटीएको उद्देश्य, हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपालको मूल उद्देश्य यो पहाडको नानीहरू अब धेरैवटा ठुलो ठुलो अहदामा गएर ठुलो ठुलो आइएएस, आइपिएस, डब्लुबिसिएस अफसरहरू बनिनुपर्छ। हाम्रो नानीहरू यो ठुलो ठुलो अहदामा बसेर काम कार्य गर्नुपर्छ। यो भारत देशभित्र हाम्रो एउटा नागरिक भएको हैसियतले गर्दा भारत देश चलाउने क्षमता हाम्रो योग्यता भएको नानीहरू हुनुपर्छ भन्ने यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल अनित थापाज्यूको एउटा निर्देश आधारमा यो आज दिन पहल सुरु भएको।
यो एकदमै सराहनीय कार्य छ है। धेरै अब टिचर्स अथवा स्कुलहरूबाट पनि हामीले सुन्न पायौँ। सँगै एउटा अब यो क्षेत्रमा धेरै अन्य स्कुलहरू पनि छ, त्यसलाई लिएर पनि केही यस्तै प्रकारको कार्यक्रमहरू गर्ने एज अ तपाईँ क्षेत्रीय सभासद भएकै हिसाबले केही सोच्नु भएको छ कि भन्ने?
यस अब करियर गाइडेन्स भनेको मैले क्लास 7देखि त बिलो क्लास 7मा मैले त्यो कार्यक्रम गरेर उनीहरूलाई छैन, किनभने क्लास 8देखि गर्नुपर्ने थियो। कति चाहिँ अलिकति स्कुलको स्ट्रेन्थ यहाँ शिक्षा हाई सेकेन्ड्री स्कुलमा भएको हलको प्रबन्ध भएको जग्गा यहाँ थियो। अनि त्यसै कारणले गर्दा बदामताम हाई स्कुलको पनि क्लास 9 र 10को 40 एबभ स्टुडेन्टहरू आएको थियो, उहाँको टिचर्स पनि आएको। अनि उहाँको दुईवटा स्कुलको संयुक्त रूपमा उहाँलाई यहाँनिर आज क्यारियर गाइडेन्सको भएको थियो। अनि आइसिएससी आइएससी स्कुलहरूले त उहाँले आफ्नै तरिकाले पनि गर्नुहुन्छ, उहाँको स्कुलमा गर्नुहुन्छ। अनि सरकारी स्कुलमा चाहिँ अब हाम्रो सरकारी स्कुलमा मेरो क्षेत्र परेको कारणबाट हाई स्कुल र हाई सेकेन्ड्री स्कुल एक एकवटा मात्र हो। अनि त्यसै कारण दुईवटाका संयुक्त रूपमा हामीले यहीँ गरेको। त्यसै कारण।
विशेष आज तपाईँलाई लेबोङ स्थित शिक्षा संघ हाई स्कुलमा एज अ चिफ गेस्ट बोलाएको थियो, के कार्यक्रम थियो होला है, अलिकति जनता समक्ष राखिदिनुहोस् न।
प्रथम त तपाईँलाई धन्यवाद छ। यो पाठशालाले यो करियर गाइडेन्स र काउन्सिलिङ विषयमा कार्यक्रम आयोजना गरेको, त्यसमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन र दार्जिलिङ पुलिस विभागको पनि सहभागिता थियो। यही कार्यक्रममा उपस्थिति दिनलाई चाहिँ म आएको थिएँ।
अच्छा दाजु सुन्नुहोस् न, हामीले सुन्नु पायौँ कि तपाईँद्वारा पनि केही मतलब कुराको घोषणाहरू पनि गरियो जो कि स्कुललाई आउने समयमा राम्रो हुनेछ भन्नेहरू, त्यो के थियो होला है, त्यो पनि अलिकति बताइदिनुहोस् न।
त्यसमा त त्यो घोषणा गरेको त यो स्कुलले जुन इन्फ्रास्ट्रक्चरको कुराहरू राखेको थियो त्यो समस्याको समाधान गरिदिने भन्ने विषय हो। अनि अरू चाहिँ स्कुलको जीटीएभित्रको प्रशासन, जीटीए प्रशासनभित्रको शिक्षा विभागभित्र जति पनि समस्याहरू छ त्यो समस्याहरूमाथि हामी काम गर्दैछौँ, त्यही कुरा बताएको। त्यसमा विशेष तपाईँहरूलाई याद छ रिजनल सर्भिस कमिसन डिक्लेयर भएको छ, त्यो माथि अहिले काम हुँदैछ।
करुणावतारं संसारसारं भुजगेन्द्रहारं।
घोडामा चाहिँ नखिच भनेको, केटाहरूलाई घोडामा चाहिँ नखिच भनेको।
पापकर्माहं पापात्मां पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव सर्वरोगहरो भव सर्वकष्टहरो भव। मन्त्रार्थ सफलार्थं विनाशस्तु मित्रतामुदयस्तु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।